राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाबाट पश्चिम मूलनहरमा लिफ्ट सिँचाइ प्रणाली मार्फत सतही सिँचाइ पुगेपछि बाँके राप्ती सोनारी 8 बालापुरका किसानका लागि वरदान भएको छ। आयोजनाको पश्चिमी मूल नहर र बाँके राष्ट्रिय निकुञ्जको बीचमा पर्ने बालापुरमा लिफ्ट सिँचाइ नहुँदा दुई खेती मुस्किलले हुने ठाउँमा अहिले बाह्रै महिना गाउँ नै हरियो हुने बालापुरका किसान लोकबहादुर खत्रीले जानकारी दिनुभयो।
2 वर्ष भयो। अहिले हाम्रो बालापुरमा लिफ्ट सिँचाइ आएदेखि पहिला दुई बाली हुन्थ्यो भने सुक्खा याम थियो, त्यही पनि सबै ठाउँमा हुँदैन थियो। अहिले हामी जताकतै हेर्न सक्छौँ, हराभरा छ।
बालापुरकै उमा देवकोटाले पहिले आकाशे पानीको भरमा खेती गर्दा खान नपुग्ने ठाउँमा अहिले आयोजनाको पश्चिमी मूल नहरबाट लिफ्ट सिँचाइ मार्फत सतही सिँचाइ पुगेपछि तीन खेती हुने गरेको बताउनुभयो।
बालापुरमा यसभन्दा पहिला हामीलाई पानीको अति नै आवश्यक थियो र सिँचाइले गर्दा यहाँ हामीलाई अहिले धेरै सहज भएको छ। अहिले तिन बाली सके त अहिले चारै पनि हुन्छ।
सिक्टा सिँचाइ आयोजनाका संस्थागत विकास शाखाका अर्जुन न्युपानेले राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाबाट नहरको पानीबाट सतही सिँचाइ नहुने स्थानमा आयोजनाले लिफ्टको माध्यमबाट सिँचाइको पानी पुर्याउने गरेको बताउनुभयो।
सतही सिँचाइ सम्भव नभएका कृषकहरूका लागि यो चाहिँ सिँचाइको सुविधा चाहिँ हुन सक्छ भन्ने कुरा देखिन्छ। र अहिले नै यहाँले जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो ब्याकग्राउन्डमा जुन यो खेती भइरहेको छ, मकै खेती भइरहेको छ, काँक्रो खेती भइरहेको छ, यो पनि हाम्रो 2 वर्ष अगाडि निर्माण भएको यो लिफ्ट सिँचाइबाट चाहिँ सिँचाइ भइराखेको छ र यो खेतीहरू विस्तार भइरहेको।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाबाट करिब 43,000 हेक्टर सतही सिँचाइ हुने भनिए पनि निर्माणका क्रममा छोडिएको पानीले हालसम्म 22,500 हेक्टर जमिनमा सतही सिँचाइ पुर्याएको छ। सतही सिँचाइ नहुने 16 ठाउँमा लिफ्ट प्रणालीबाट सिँचाइको पानी पुर्याउने भएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।